सुनसरी–मोरङ औद्योगिक करिडोरमा कार्यरत यान्त्रिक क्षेत्रका कामदारहरूको सिप अभिवृद्धि र आधुनिक प्रविधिसँग परिचित गराउने उद्देश्यले मोरङ उद्योग व्यापार संघले 24 दिने निःशुल्क तालिम आयोजना गरेको छ। चैत 1 गतेदेखि 24 गतेसम्म दैनिक दिउँसो 2 बजेदेखि साँझ 6 बजेसम्म विराटनगर स्थित मोरङ उद्योग व्यापार संघको सभा हलमा सञ्चालन हुने तालिममा एचभीएससी प्रणाली, औद्योगिक उपकरण मर्मत, औद्योगिक मेकानिकल कम्पोनेन्ट तथा अन्य उपकरणहरूको सञ्चालन र मर्मत सम्बन्धी प्राविधिक ज्ञान प्रदान गरिनेछ। तालिम एक्सक्लुसिभ परियोजना सहजीकरण इकाइ, कोशी प्रदेशको सहकार्य र हेल्भेटास नेपालको प्राविधिक सहयोगमा सञ्चालन भइरहेको छ। तालिमका प्राविधिक संयोजक रतन वृद्ध रहेको बताइएको छ भने कार्यक्रम सञ्चालन सुनिता थापाले गर्नुभएको थियो। तालिम उद्घाटन सत्रमा मोरङ उद्योग व्यापार संघका वरिष्ठ उपाध्यक्ष अनिल शाहले औद्योगिक क्षेत्रमा प्रतिस्पर्धात्मक वातावरण टिकिरहन दक्ष जनशक्तिको आवश्यकता महत्त्वपूर्ण रहेको उल्लेख गर्दै यस्ता तालिमले कामदारहरूको क्षमता अभिवृद्धि गर्न सहयोग पुग्ने विश्वास व्यक्त गरे। रेखा उप्रेतीले औद्योगिक क्षेत्रमा दक्ष जनशक्तिको अभावलाई ध्यानमा राख्दै तालिमले कामदारको व्यावहारिक र प्राविधिक दक्षता अभिवृद्धि गर्ने बताइन्। कार्यक्रममा 20 जना सहभागीहरूले यस्ता तालिमले औद्योगिक क्षेत्रका कामदारलाई प्रविधिसँग अनुकूल गर्न सहयोग पुग्ने धारणा व्यक्त गरेका थिए। तालिम अवधिभर अनुभवी प्राविधिक विशेषज्ञहरूले सहभागीहरूलाई सैद्धान्तिक ज्ञानसँगै व्यावहारिक अभ्यास मार्फत औद्योगिक उपकरण मर्मत, एचभीएससी प्रणालीको सञ्चालन र समस्या समाधान सम्बन्धी सिप प्रदान गर्नेछन्। आयोजकले सुनसरी–मोरङ औद्योगिक करिडोरमा कार्यरत कामदारहरूको दक्षता अभिवृद्धि गर्दै उद्योग क्षेत्रमा आवश्यक दक्ष जनशक्ति उत्पादन गर्न यस तालिमले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरेको छ।